साधारण मान्छे हामी कहाँबाट सद्गुरुले तारतम ल्याउनु भयो? त्यति असम्भव ज्ञान हामीलाई लिएर आएर हाम्रो गुरुजीहरू गाउँघरमा आएर शाकाहारी बन्नु, धुम्रपान नगर्नु, मद्यपान नगर्नु, व्यभिचार नगर्नु, बिहान उठेर नुहाइधुवाइ गर्नु अनि यो मन्त्र जप्नु, तिमी पार तर्छौ भनेर आएर मन्त्र दिने त्यो दयाको छ हिसाब किताब छ। हेर्दा कति साधारण गुरुजीहरू आएर दीक्षा मन्त्र दिनुभयो, प्रणामी धर्म दिनुभयो। हेर्दा कति साधारण चिज हो, जसले चाहेर पाएको छैन। संसारका नायकहरू, संसारको हिरो होइन त ब्रह्मा विष्णु महेश यहाँको देवी देवता भनेको। जो पाउनको लागि तडपिनु भएको छ उहाँहरूले पाउनु भएको छैन। हामी जस्तो साधारणले हामीलाई कति ठुलो दया होला, परमात्माको कति ठुलो कृपा होला। हिँड्ने यही हो, खाने त्यही हो, गर्ने त्यही खेती हो, पाल्ने त्यही गाई बस्तु हो। घरमा पनि हामी कोही फरक होइनौँ। तर हाम्रो सोच, हाम्रो दिल दिमाग हेर्नुहोस् त, हाम्रो शब्द कहाँको प्रयोग गर्छौँ हजुर हामी? चाहेर पनि अरूले यो शब्द प्रयोग गर्न सक्नुहुन्न। त्यही शब्द हो, यति जटिल शब्दहरू हामीलाई गाउँदा आनन्द आउने, अनि त्यही जटिल शब्द हो कसैले 12 वर्ष सुने पनि बुझ्दै नबुझ्ने। हामीलाई कृपा कति भएको होला? योभन्दा ठुलो मेहेर के छ? अब मेहेरको वर्णन हुन्छ जीवनमा। यहाँ त इन्द्रावतीले आफ्नो जीवनमा भएको दया र मेहेरको गुण गाउनु भएको छ। अब हाम्रो जीवनमा तारतम र श्री कृष्ण प्रणामी धर्म नमिलेको भए हजुर हाम्रो गति के हुन्थ्यो होला? हेर्नु त, सोच्नु भएको छ एकछिन फर्केर आफूले पाएको आनन्दमा मग्न हुने गर्नु भएको छ? छैन, फुर्सदै छैन। मैले पाएको के भन्ने पनि थाहा छैन। कृष्ण कन्हैया लाल कि मैले के पाएँ भन्ने पनि थाहा छैन। आत्मा पुरै हिरा राखिदिएको छ, यो धेरै महँगो छ भन्ने थाहा छैन। लगेर पल्लो घरमा, नानी बाटोमा हिँड्दै थिएँ, त्यहाँ झरेको रहेछ, एकदम चम्किन्छ, के हो के हो, मलाई त डर लाग्यो, ल यो तिमीले घरमा लगेर राख। कस्तो जीवन दिनुभएको छ सद्गुरुले, तारतमले कस्तो बनाइदिएको छ। यो दयाको सुरुवात हो। आफ्नो जीवनलाई पुरै मूल्याङ्कन गरेर हेर्नुहोस्, दयाको सागरबाट बाहिर 8वटा सागर छ परमधाममा। त्यो 8वटा सागर मध्ये दयाको सागर भनेको आठै सागरको रस त्यहाँ पाइन्छ। मेहेर भनेको त्यो सबै सागर एकै ठाउँमा मिलेको, त्यसैले सर्वरस सागर पनि त्यसलाई भनिन्छ। त्यहाँबाट आएको एक थोपा सद्गुरुमा आयो, तारतम बनेर बाहिर प्रकट भयो। अब प्राणनाथजीले कति लिनुभयो होला, अनि प्राणनाथजीले लिएर दिन चाहिँ कति सक्नुभयो होला? जसले जति पाए आनन्द, प्रेम, दया, त्यो जतिको तति फर्काउनहरूलाई कहिले सक्दैन। यो प्रेमको परिभाषा। प्रेम जति अनुभव गरेको छ उसले शब्दमा व्याख्या कहिले गर्नै सक्दै सक्दैन, त्यसको 75% घटेर व्याख्या हुन्छ। जति सद्गुरुको हृदयमा अक्षरातीत धामधनीको दर्शन र स्वरूपको मजा जुन सद्गुरुले लिनुभयो, अक्षरातीत परमधाम राजी महाराजले, राजी महाराज नै साक्षात अगाडि आउनु भनेको राजीको भित्रको चैतन्यताको विस्तार होइन त परमधाम भनेको। राज्यको सानो चैतन्यताको एक भाग हो 25 पक्ष परमधाम भनेको। परमधाममा राज्य बस्नुहुन्छ होइन, राज्यको भित्रको एउटा चैतन्यको एउटा पार्ट चाहिँ परमधाम। परमधाम त कति छ कति। कृष्ण कन्हैया लाल की। हामीलाई त त्यो बेसुमार ल्याए सुमारमै हाम्रो दिमागमा केही न केही होस्, यो संसारको झमेला र हिसाब मात्र राख्नुभन्दा परमधामको हिसाब राखेर राम्रो भनेर सीमित बनाएर 7 परिक्रमामा बडेराङमा पुगेपछि त्यो हाम्रो बाहिरको हद्द हो भनेर राख्थ्यो। परमधामको व्याख्या कसरी? चैतन्यताको एक भाग, अक्षरातीत पूर्ण ब्रह्म परमात्माको भित्रको चैतन्यताको एक बुन्द 25 पक्ष परमधाम।
अब राजी महाराज त त्यो चैतन्यको त पुरै सागरै हुनुभयो। भनेपछि परमधाम हामीले सुने जति रहेछ त, देखे जति छ, त्यसलाई त सीमित बनाएर हाम्रो अगाडि राखिदिनु भयो। सद्गुरुको हृदयमा जति परमधाम दर्शन भयो, जस्तो आनन्द भयो, सद्गुरुले त्यसको 100मा 100 दिन सक्नु भएन। त्यो सद्गुरुको हृदयमै छ। त्यहाँबाट प्राणनाजीमा आउँदा प्राणनाजीको हृदयमा देखेर बाणी हेऱ्यो भने यही अक्षरातीत धामधनी हुनुहुन्छ, दर्शन हुन्छ। हेर्नु त, घटेको छ तर घटेको अनुभव कहिले पनि हुँदैन। अनि त्यो हामीसम्म आइपुग्नु यो राजी महाराजको कति कृपा र मेहर। अब तो मेरे पिया की दया न समावे इंद्र, ए गुण मुझे क्यों बिसरे। यस्तो कृपा अपार मेहर धामधनी हामीलाई गर्नुहुन्छ। अनि यो मबाट कसरी यो गुण म बिर्सिन सक्छु? मलाई कसैले गुण लगायो, मलाई कसैले एहसान गर्यो, अब त्यो मैले बिर्सेँ भने म खान नपाएर 2-4 दिनको यात्रामा गएर छटपटिएर आउँदा मलाई सोध्दै नसोधी म पुग्दाखेरि हजुर धेरै भोकाएर आउनुभएको छ, भोजन तयार छ भनेर दिनुभयो नि हामीलाई। हामीले कल्पना गरेको भन्दा पनि मिठो धेरै थरी बनाएर राखिदिनु, यो गुण लगाउनु। एक दिन कता कताबाट उहाँ हाम्रो घरमा आउनुभयो। अनि हाम्रो घरमा आउँदा हजुर बस्दै गर्नु ल, मलाई धेरै हतार छ, मेरो छोराछोरीले भोजन पकाएर राखिदिएको छु मैले, बच्चाहरूले पस्केर दिन्छन्, म चाहिँ धेरै व्यस्त मान्छे हो, म हिँडेँ। यो चाहिँ गुण भयो त। यहाँ महामती प्राणनाजी भन्नुहुन्छ, एक गुण मुझे क्यों बिसरे। म त्यो आत्तिएर यति बेला भोजन त्यो दिने, त्यो 4 दिन भोकै भएको मान्छेलाई त्यहाँ सबैभन्दा ठुलो के पनि हुँदैन। त्यो भोजन गर्दा जुन सुख मिल्छ नि, हुन चाहिँ ऊ ठुलै ठाउँमा निकै रमणीय ठाउँमा थुप्रै लाख खर्च गरेर आएको हो, तर आनन्द चाहिँ कहाँ आएपछि हुन्छ उसलाई, आएर त्यो भोजन गर्दा। हामी कति ठाउँमा घुम्न जान्छौँ, सेयर गर्छौँ, एकदम फेसबुकमा फोटो पनि हाल्छौँ, रमाइलो गर्छौँ, तर आनन्द चाहिँ कहाँ आउँछ? नेपालमा आएर आफूले पकाएको भोजन खाएपछि। हो कि होइन? कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। त्यो चाहिँ मनोरञ्जन मात्रै हो। आनन्द चाहिँ कति बेला आउँछ? आफ्नो घरमा आएर हाम्रै स्टाइलको भोजन गरेपछि आनन्द आउँछ। त्यो बाहिर दृश्यको आनन्दले हामीलाई त्यति बेला पेट गडबड हुन्छ, टाउको दुखिरहेको हुन्छ, हामीलाई अशान्ति भइरहेको हुन्छ, तर बाहिरको आँखाको सुखले हामीलाई के गराउँछ? एकदम रमाइलो जस्तो गराउँछ। जति जति यता यता आउँदै गयो, नेपालको बोर्डर छुँदै गयो, घरमा गएर कति बेला भोजन गरौँ जस्तो लाग्छ। कृष्ण कन्हैया लाल की। सबैले अनुभव गर्नुभएको छ। अब हामी त श्रीकृष्ण प्रणामी धर्मावलम्बी, यति भाग्यमानी, वर्षमा 2 महिना कमाइ गरेर 8 महिना मेला पारायण र तीर्थ जान्छु भन्यो भने पनि हाम्रो घर चल्ने कति भाग्यमानी होला। यो जस्तो दया काहीँ छ? घर बिग्रिया छ कसैको? अनि म्याक्सिमम् सबै यसै गरी घुम्नु भएको हुन्छ। त्यही भएर यो बुझ्नुभयो नि मैले भने होइन, कृष्ण कन्हैया लाल की। यसो अलिअलि टेन्सन भयो भने दुई चारजना कुरो मिलाउने टाप। यो मलाई यो पनि एउटा राजी महाराजको मेहेर जस्तो लाग्छ। त्यही दुई छाक खाने हो, अरू चाहिँ मरिमरि बिहान उठेदेखि बेलुका रातिसम्म घोटेको छन्, त्यही गाई हो नि हुन त होइन। बिहानदेखि बेलुकासम्म एउटा गाईको पछि लागेर मलाई कहीँ जाने फुर्सद छैन भनेर जीवन बिताउने बिचरा महिलाहरूको गति कस्तो छ, घरबाट बाहिरको दुनियाँ नै देखाएको छैन। त्यही महिला घरमा गाई पनि पालेको छ, छोराछोरी स्कुल नि गएका छन्, फेरि ती महिलाकै छोराछोरी राम्रो नम्बर ल्याएर विदेश पनि गइरहेको छन् होइन, काठमाडौँ पढ्नु पनि गइरहेको छन्। हेर्दाखेरि फेरि सबै यति राम्रो देखिनुहुन्छ, हिँड्दाखेरि केही नभएको जस्तो कोही पनि देखिनुहुन्न।
अब यो कति मेहेर होला। आफ्नो कथा गरिरहेको छु मैले अहिलेको पालिको यहाँ सत्सङ्गमा 3-4 दिनदेखि नै। असलमा यो हो पनि हाम्रै कथा होइन। आफू जागेर आफूले जीवनमा धर्मको रस दिने हो। धर्मको ज्ञानको कमी छैन, परमधामबाट आएको परमधाम जाने भन्ने थाहा नहुने कतिजना हुनुहुन्छ? हात उठाउनु त। कृष्ण कन्हैया लाल की। यो अध्यात्मको एउटा एउटा चिजलाई अनुभव गरेर फिल गर्ने। सत्सङ्ग जहिले एउटै खालको किन बनाउनु जस्तो लाग्यो क्या अहिलेको पालि। महाराजजीले केही भन्नुभएको छैन बाहिरबाट चाहिँ मलाई। कृष्ण कन्हैया लाल की। खुसी नै हुनुहुन्छ होला समिति परिवार पनि। चौपाईको विवेचन गर्ने, आनन्द लिने। सिद्धान्त र भाषाहरूमा ज्ञान दिन लिन केही कमी छैन। यहाँ मन्दिरमा मात्रै बितक सुन्नुभएको 48 वर्ष भयो होइन, 48वां वार्षिक महोत्सव। अनि हामीले यो पुरै प्रसङ्ग सुनिरहेको छौँ, बस त्यसलाई फिल नगरेको मात्रै। मेहेर भएको छ तर त्यसको अनुभूति नगरेको भनेको जस्तै क्या। अनुभव गर्ने कसरी त, तरिका नि त थाहा पाउनु पऱ्यो नि। इन्द्रावतीलाई कसैले सिकाउनै परेन, अब हामीलाई चाहिँ सिकाउँदा नि आउँदैन। कृष्ण कन्हैया लाल की। यो पुरै बाणी के भन्नुहुन्छ सबैजनाले, मैले चाहिँ कसरी लिएको छु भने यो पुरै बाणी सद्गुरुलाई पाएर, तारतम पाएर, परमधाम पाएर हृदय जब खुसी हुन्छ नि, त्यो खुसी भएर इन्द्रावतीको हृदयमा जे जे कुरो लागेको छ नि भित्र, हो त्यो सबै ठ्याक्कै चौपाई भनेर बाहिर निक्लेको। बाणी भनेको त्यही। हामीले धर्म पायौँ, धर्म पाएपछि मलाई के भयो, म कस्तो बने, ममा कति परिवर्तन आयो, परमधाम पाएर कस्तो आनन्द आयो। हामी चाहिँ एक ठाउँ बसेर सोध्छौँ त, हामीले सोच्यौँ भने मेरो छोरी पाउँदा मलाई कति खुसी भयो, अनि छोरा पाउँदा कति खुसी भयो, ऊ विदेश जाँदा म कति रोएँ, अनि उसले पैसा पठाउन थालेपछि मलाई कति आनन्द आयो। कृष्ण कन्हैया लाल की। अनि यहाँ राम्रो जग्गा जमिन घर गाडेरी म पहिला चितवनमा कस्तो अवस्थामा थिएँ, अनि यहाँ 2-4 कट्ठा जग्गा भएपछि म कस्तो बनेँ, अनि मैले एउटा राम्रो घर भरतपुरमा बनाएपछि मलाई कति आनन्द आयो। मेरो छोराछोरीहरूले एससी पास गर्दा यो त म त कहिल्यै जीवनमा बिर्सिन सक्दिनँ, म त्यति खुसी हो। लिस्ट कहाँको राख्ने गरेको छु सबै। यसको अनुभव मैले भन्दा सिरिङ सिरिङ भइरहेको होला हजुरहरूलाई। यसको अनुभव मैले सिकाउनुपर्छ त हजुरहरूलाई। छोराछोरी विदेश गएकोमा थाल देखेर तडपिनुहुन्छ, रुनुहुन्छ, मैले याद दिलाउनुपर्छ। अहिले फिल भइरहेछ फरक के भएको? यसलाई इम्पोर्टेन्ट, यसलाई महत्त्वपूर्ण दिएको छ यो जगतको यात्राहरूलाई। अनि यसले चुप्छ पनि, आँसु पनि आउँछ। केही भयो घर परिवारमा खुसी प्रसङ्ग, नाच्न पनि मन लाग्छ। यो रोम रोममा भरिएको छ नि त। यो चाहिँ आफ्नो हो भन्ने छ क्या एकदमै पनि। यो सबै चिज, यहाँका दृश्यहरू, यो घर, यो सम्पत्ति, यहाँका सम्बन्ध सम्पत्ति, यी सबै हामीलाई के भएको छ भित्रबाट, यो चाहिँ 100% मेरो हो भन्ने छ। यति धेरै आफ्नोपन छ, कसैले आएर हजुरलाई आफ्नो होइन भन्दा नि हजुर पत्याउनुहुन्न। हजुरलाई त्यो भित्र गढेको छ, चुभेको छ त्यसले। हजुरको चित्तलाई यहाँ प्राणनाथजीले वाणी चित्तमा चुभोस् भन्नुभएको छ। चित्तमा के चुभेको छ? चित्तमा संसार चुभेको छ। अनि यहाँ अटोमेटिक फिल आउँछ। अब यतापट्टिको चाहिँ के भयो? यो त एक्स्ट्रा भयो। यो चाहिँ के भयो? यो चाहिँ कतिखेर चाहिने? 30-35 लाख पैसा खर्च गरेको छ अस्ट्रेलिया पठाउनको लागि। आजभोलि निकै गाह्रो छ, पैसा पनि पठाइसक्यो, नम्बर पनि राम्रै बच्चाले ल्याएको छ। अब उताबाट आउने भिजाको वेटमा छु। अब आफ्नो गर्न सक्ने शक्ति पनि लगाइयो, सम्पत्ति पनि सबै बुझाइयो, बच्चा पनि तयार छ, एक्टिभ पनि छ। अब धारमा छौँ नि हजुर हामी। अब यति बेला मात्रै यो प्रयोगमा आयो क्या जीवनमा। सम्बन्ध बनिरहँदाखेरि यो प्रयोगमा आएन, यो हाँसी खुसी सबै हुँदा। अब जब सम्बन्ध तोडियो नि, अनि बल्ल यो प्रयोगमा आयो।
यसलाई त हामीले जीवनको कुनै कुनै बेला मात्रै यसलाई मिसायौँ नि त, हाम्रो जीवनमा प्रयोगमा ल्यायौँ नि त यो अध्यात्मलाई, यो थिमलाई। अनि यो हाम्रो रोम रोममा यसले घर गर्न पाएन। कहिलेकाहीँ मन्दिरमा जाँदा मात्रै अलिअलि छोयो यसले, वार्षिक वितकमा जाँदा मात्रै अलिकति वैराग्य ल्यायो यसले, कन्टिन्यू त्यो भएन। हामीलाई वितकमा एक महिना जति वैराग्य आउँछ नि, प्रणामी आलममा हाहाकार हुन्छ त्यति बेला। कसैको मन घरमा अडिएको हुँदैन। मन्दिर जो जान पाउनु भएन, मलाई लाग्छ जीवनमा ठुलो धन मबाट हरियो कि जस्तो खालको मनस्थिति भएको हुन्छ। जताततै फेसबुकमा हेरे पनि त्यही, हाम्रो रोम रोममा त्यसले घर गरेर त्यति व्यापक बनेको हुन्छ सत्सङ्ग। अब त्यही वर्षभरि कन्टिन्यू हुन्थ्यो भने यो फिल हुन्थ्यो। महामती प्राणनाथजीलाई तिमी इन्द्रावती परमधामको वासना भनेर सद्गुरु महाराजले भन्नुभयो नि, त्यो भनेपछि अब अर्को पारायण मेला पारायण पर्खिनु परेन, त्यो कन्टिन्यू भयो यहाँ, त्यो कन्टिन्यू भयो। यतापट्टिको चाहिँ कन्टिन्यू भयो, उतापट्टि फिक्का हुँदै गयो। चलाइदिने विवाह पनि भएको हो नि त होइन, मेघराज ठाकुरको विवाह पनि भयो। विवाहका प्रसङ्गहरू महत्त्वपूर्ण रहेनन्, गृहस्थ पनि भयो। उहाँको विवाह भएको हो, घरमा मातापिता हुनुहुन्छ, राति सुत्न जाने घर त्यही हो, तर महत्त्वपूर्ण के भयो? महत्त्वपूर्ण सद्गुरु तारतम। यो अनुसार जीवन चल्न थाल्यो उहाँको। अनि उहाँलाई के भयो? भर्खरका बाबु नानीहरूले कसैलाई मन पराउँछन् नि, अनि मन पराएपछि अटोमेटिक बारिकमा उसले के खान्छ, उसले के लाउँछ, उसको ख्याल गर्न थाल्छ। यो मोहमा भइहाल्छ नि, आमाले बच्चाको ख्याल गर्छिन्, जतै सम्झे नि हुन्छ यसलाई। उसलाई ख्याल गर्नु भन्नु पर्दैन, बारिकमा उनले हेरिरहेको हुन्छन् क्या। हो त्यस्तै त्यो बारिक दृष्टि चाहिँ प्राणनाथजीको अध्यात्मतर्फ गयो, प्रेम सद्गुरुको चरणमा भयो। हाम्रो मोह संसारमा भयो, अनि मोहले हामीलाई नराम्रो भ्रममा पारेर जीवन, उमेर, वर्ष, समय सबै बितेपछि झसङ्ग बनाउँछ मोहले, आत्मा केही पनि आउँदैन। यहाँ चाहिँ प्राणनाथजीलाई प्रेम कोसँग भयो? सद्गुरुको चरणसँग। घर आउँदा पनि सद्गुरुको चरण याद आउने, सद्गुरु कसरी बोल्नुहुन्छ, सद्गुरुले धामको वर्णन कसरी गर्नुहुन्छ, सद्गुरुले खिजडाको वृक्षको वरिपरि यात्रा गर्दा जब उठ्नुहुन्छ सद्गुरु कसरी उठ्नुहुन्छ, सद्गुरुले कस्तो आभूषण लगाउनु भएको हुन्छ, अनि सद्गुरु महाराज जब चितवनी गर्नुहुन्छ परमधामको त्यति बेला सद्गुरु कस्तो देखिनुहुन्छ। जुन दिनदेखि देखेर जानुभयो यति आकर्षित हुनुभयो प्राणनाथजी, सद्गुरु रोम रोममा बस्नुभयो, राति सपनामा पनि सद्गुरुले बोल्दै गरेको आवाज आउनु थाल्यो। यति हो, केही गर्नु पर्दैन, यो अभ्यास गरेर हुने चिज होइन, यो अटोमेटिक भयो भने अनि यो फिल हुन थाल्छ। प्राणनाथजीलाई के भयो? वार्ने जाउँ वनराय वल्लभ की जाकी सुख शीतल छाया, देखो गुण भौ औषधि देखे दूर जाए माया। सद्गुरुले स्पर्श गरेर आड लगाएर चर्चा गर्न बसेको त्यो वृक्षसँग पनि यति प्रेम छ प्राणनाथजीलाई। वार्ने जाओ वनराय वल्लभ की, मेरो सद्गुरुले स्पर्श गर्नुभएको वृक्ष। बच्चाले लगाएको लुगा, बच्चा घरबाट बाहिर निक्लेपछि त्यो लुगालाई छोएर रुनुहुन्छ कि रुनुहुन्न हजुर? हो त्यही चाहिँ प्राणनाथजीलाई सद्गुरुप्रति हुन्थ्यो। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। सद्गुरुको त्यो वृक्ष जब कथा चर्चा सकिन्थ्यो, ओहो मेरो सद्गुरुले स्पर्श गर्नुभएको त्यो वृक्ष। नौतनपुरी जानुहोस्, यही फिल गर्नुहोस्, मजा आउँछ। पद्मावती जाने, यो माटोमा मेरो प्राणनाथजीले चरण स्पर्श गर्नुभएको छ। गुमट बङ्गला चाहिँ भित्र मात्रै प्राणनाथजी होइन क्या, त्यो चाहिँ हाम्रो एउटा भ्रम पर्यो। त्यहाँ जानको लागि चाहिँ त्यहाँभित्र पस्न पाइएन भने भिडमा मेलामा, रास मेलामा गएको हुन्छ, हजारौँको जमात हुन्छ, सबैको लडाइँ चौर डोलाउन र आरती गर्नको लागि। जुन विन्ध्याचल नगरीमा 11 वर्ष प्राणनाथजीले जीवनयापन गर्नुभयो, त्यहाँको बाहिरको कुन भूमि होला, कुन माटो र ढुङ्गा होला प्राणनाथजीले स्पर्श नगर्नुभएको। त्यो बाहिर वरिपरि परिक्रमा गर्दा त्यो माटोमा फिल गर्नुहोस्। प्राणनाथजीले जहाँ चरण राख्दै हुनुहुन्छ म आज त्यहाँ आइपुगेँ। यो प्रेम अनुभव गर्ने, दया अनुभव गर्ने तरिका, यस्तो गहिरो ज्ञान छ हाम्रो धर्ममा। अब यो हजुरहरूको दोष पनि होइन, मेरो दोष पनि होइन, यो अन्तर्दृष्टि खुल्यो र त्यही धामधनीको मेहेर भयो भने मात्रै यो नजर खुल्ने हो, नत्र सबैलाई भइहाल्थ्यो। प्रेम ए गुण मुझे क्यों बिसरे, यस्तो मलाई गर्नुभएको मेहेर गुण मबाट कसरी बिर्सिन्छ? मैले बिर्सेँ होइन, म कसरी बिर्सिन सक्छु? प्राणनाथजी भन्दै हुनुहुन्छ, म सो हुए सब अखण्ड, म साधारण मान्छेलाई सारा संसार मेरो नामबाट इन्द्रावतीसँग तारतम अवतरण इन्द्रावतीद्वारा गराइदिएर, प्राणनाथजीद्वारा गराइदिएर, अनि त्यो अवतरित भएको तारतम यो संसारको जसले जसले जहाँ जहाँबाट यो माइकको आवाजबाट पनि आज तारतम ब्रह्मवाणी बाहिर प्रचार भयो अन्तरिक्षमा। मान्छेलाई त आवाजले जगाउँछ, यो शब्दले जगाउँछ, अगाडि आएर बस्नुभयो भने अब यहाँका जडहरूलाई केले जगाउँछ? जडमा तारतम कसरी पुग्छ? यो माइकको आवाजबाट अहिले बाहिरको जडमा पनि तारतमको शब्द मैले उच्चारण गर्दैछु नि, यो शब्दहरू स्पर्श गरेर उनीहरू यति नाचिरहेका छन्, भित्रबाट आनन्दित भइरहेका छन्। मोसो हुए सब अखण्ड। अन्तिममा प्रलयको बादमा सबैले बेहद धाम पाउँछन्। तारतम त्यही हो। हामीले परमधाम पाउँछौँ ब्रह्म सृष्टिले, ईश्वरीले अक्षरधाम पाउँछन्, जीवहरूले बेहदमा मुक्ति स्थान पाउँछन्। यस्तो अनमोल तारतम दिनुहुने धामधनी सद्गुरुलाई कसरी बिर्सिन सकिन्छ? अलिकति श्यामाजी, म मुको एक्ला, एक्लै नछोड मेरा आत्माहरूलाई, तिमी लिएर आऊ भनेर परमधामबाट पठाउनु भएको सद्गुरुको भित्र श्यामा महारानी राज्यको जोस आवेश लिएर विराजमान हुनुहुन्छ अनि मलाई जगाउनु भयो। यो स्वामीजीको भाव हो। अब यसैमा हजुर हामीलाई जगाउनको लागि सद्गुरु प्राणनाथजी गुरुजीहरूको रूप भएर, ब्रह्मवाणीको स्वरूप भएर हामी भएको ठाउँमा नेपालको यस्तो अनकन्टार होइन त यो हो नि। अहिले पो सानो भयो त संसार, पहिला निकै ठुलो थियो। नौतनपुरीबाट पद्मावतीपुरीसम्म पुग्न प्राणनाथजीलाई कति समय लाग्यो त्यति बेला? अहिलेको जस्तो जमाना थियो भने एकैचोटि एउटा गाडी लिएर गएर या त दिल्लीमा गएर एयरपोर्टमा उत्रेर औरङ्गजेब बादशाहलाई सन्देश दियो अरे, हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन, म गएँ भन्दै राजाहरू सबैलाई लर्कार्दै एकैचोटि पद्मावतीपुरी धाममा गएर उत्रिँदा हुन्थ्यो नि। त्यति संसार कति ठुलो थियो, अब अहिले संसार सानो भयो। कृष्ण कन्हैया लाल की। त्यस्तो ठुलो संसार, धेरै यात्रा गर्नुपर्ने, त्यति विकट दिनहरू, कठिन दिनहरू, त्यस्तो दिनमा हुँदै हुँदै आएर हाम्रो नेपाल जस्तो यस्तो भित्र ठाउँमा आउनु, तारतम आउनु, अनि सद्गुरुको महिमा, सद्गुरुको ज्ञान आउनु, प्राणनाथजीको यस्तो वाणी हाम्रो बिचमा आउनु, योभन्दा ठुलो दया र मेहेरको सागर अरू के छ र? यो एक थोपा परमधामबाट आएकोले त सारा जगतलाई आज उल्टाइदिएको छ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की। आज सारा जगतलाई उल्टाइदिएको छ। ओहो, गर्वको साथमा भन्छौँ नि हामी, हाम्रो घर त यो संसार होइन भनेर। एक थोपाले। अब उहाँ त सागरै छ। मेहेर सागर भनेको राज्य महाराजको दिल हो। मेहेर सागर भनेको के हो खासमा? राज्य महाराजको दिल हो। राज्य महाराजले हामीलाई दिलबाट कृपा गर्नुभएको। यो खेल पनि उहाँले उहाँको दिलबाट सोचेर अनि यो खेलमा पठाउँछु भनेर निर्णय लिनुभएको। अब यहाँबाट फर्काउने मेहेर पनि राज्यले दिलबाट सोचेर म दुःखमा राख्दिनँ भनेर आफू दुःखमा अवतरित भएर हामीलाई निकाल्दै हुनुहुन्छ। अब यसलाई कुन हिसाबले मूल्याङ्कन गरेर धर्ममा समर्पित हुने त्यो हजुरको अनि मेरो हातमा छ। कृष्ण कन्हैया लाल की। आए पियाजी हमें जगाने, धाम से धाम से परम धाम क्षर अक्षर से पार जो परम धाम है, धाम है परम धाम है। अक्षर को भी सुध नहीं उस धाम की। अब आफ्नो घर फर्किनुपर्छ। हाम्रो घर अत्यन्त सुन्दर छ। एकपल्ट शब्द चिन्तनद्वारा याद गरौँ अनि त्यसपछि आजको प्रसङ्गलाई लगभग 1 घन्टा पनि नबोले त के गर्नु भनेर अलिकति बढाएको 15 मिनट मैले। कृष्ण कन्हैया लाल की। केही न केही त यही लिन त आउनुभयो भने खास त उद्देश्य चाहिँ यो हो। अब त्यो उद्देश्य पुरा गर्नको लागि यस्तो महत्त्वपूर्ण चिजहरू पाउनको लागि अलिकति त मेहनत गर्नुपर्छ नि त, होइन? यो लिने ठाउँ सुन्दर बनाउनलाई नै ती पाटोहरू जोडिएका हुन्छन्। यति राम्रो हल नभएको भए अहिले हजुरहरू बस्दै बस्नुहुन्न थियो होला। कृष्ण कन्हैया लाल की। अनि हल बनाउनु त पैसा चाहिहाल्यो। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। आँखा बन्द गर्नु होला सबैजनाले। कति खोल्नु आँखा? घर जान हतार भएको छैन, केही हुँदैन, आज एक दिन केही बितेर प्रलय केही हुँदैन। आँखा बन्द गर्नु, एकदम ढाड सिधा बनाउने अनि है त आफ्नो घर जाने। अरू के गर्नु छ र? आनन्द लिएर जीवन। कम्प्लेन, समस्या, पीडा, यस्तो भएन त्यस्तो भएन, यो यस्तो छोडिदिने यस्तो झमेलाहरूलाई, ठिक छ? जसले तारतम पाएको छ उसले कम्प्लेन कहिले गर्नै हुँदैन कसैको पनि, जेसुकै होस् हुँदै गर्छ, आनन्द लिने, हम मस्त रहते। दिव्य परमधाम यो जगतभन्दा धेरै पर, क्षर ब्रह्माण्ड पार गर्दै अक्षर ब्रह्माण्ड पार गर्दै दिव्य परमधामभित्र म प्रवेश गरेको छु। सबैभन्दा बाहिर भागमा 8 सागरहरू छन्। नूर सागर, नीर सागर, क्षीर सागर, दधि, घृत, मधु अनि सर्वरस। सर्वरस सागर भनेकै मेहेर सागर।